अनि मैले चाहिँ सेपको लागि यो औषधि हुन्छ भने। ए आइ चन्द्रिका यता आऊ।
थुन्नुपर्छ। यो त
चन्द्री जाँदैन होला। हेलो नमस्ते सबैजनालाई स्वागत छ मेरो च्यानलमा। सो आज हामी जाँदैछौँ पहिलोचोटि जिन्दगीमा पहिलोचोटि मम्मी बाबासँग हिँडेको सँगै होला सायद याद ठुलो भएपछि। अनि हामी आज जाँदैछौँ, खै कुन डाँडा हो मलाई थाहा छैन, बाबालाई थाहा छ होला, म भरे देखाउने छु। अनि यो हाम्रो घर, हामी जाँदैछौँ यता अगाडि हुनुहुन्छ मम्मी र बुवा, म छु यहाँ। अनि घाम टलक्क लागिरहेको छ, हिँडेर जानुपर्ने छ। गुराँस फुल छ अरे त्यो ठाउँमा चाहिँ, अनि भरे हेरौँला गुराँस छ कि छैन, बा हुर्किसक्यो, वैशाख लाग्नु पनि लागिसक्यो। र चन्द्रलाई चाहिँ छोडेरै हामी चाहिँ गएको थियौँ, गएको जाँदैछौँ। के गर्दैछ भनेर मम्मी चाहिँ टेन्सन गर्नुहुँदैछ। बाटो पनि फेरि कस्तो राम्रो छ। घाम लाग्दैछ। अनि मैले चाहिँ सेपको लागि यो यसरी बेरेको खासमा। मम्मी र बाबा पछाडि हुनुहुन्छ, म चाहिँ अगाडि हिँडिरहेको छु। र हामी चाहिँ ड्राई पिकनिक टाइपको, ड्राई पिकनिक तरिकाले हिँडिरहेको छौँ, किनभने खानेकुराहरू सँगै खानासाना बोकेर हिँड्दैछौँ ब्याग स्यागमा। माथि चाहिँ भरे कस्तो हुन्छ थाहा छैन, कस्तो ठाउँ छ त्यो पनि थाहा छैन। सपनामा पो अन्डा पुरा पकाउँदैछु मैले, बाउ चाहिँ हाँसको मासु लिनु जानुभएको अरे। तेरो बाउ त खालि मासु उठ्नु बित्तिकै मासु लिनु। फ्ल्यास पो रहेछ। ए तपाईँले निकाल्नु। ल है त, हाम्रो गाउँ देखिँदैछ। माथि मिग्लाजुङ डाँडा, त्यहाँदेखि झर्दै झर्दै कालापानी, शिरदेखि पुच्छर।
देखिन्छ टाढा, हावाले मनै हरहर आजको दिनमा
मनै हरर गुराँसको बास्नै सरर।
यो पाखामा त गुराँस त छैन छैन, यस्तो झर्दा
खोइ अनि देखिँदैन, रातो रातो देखिनु पर्ने। फाइनली हामी आइपुगेको छ बैते डाँडा। अनि गइँदैछ गइँदैछ, काटेको त छैन। आज मङ्गलबार हो, मङ्गलबार पनि हो, आज ढाँट्ने दिन पनि हो नि साँच्ची, थाहा छ? एप्रिल फुल।
ए आज एप्रिल फुल हो।
आज चाहिँ एप्रिल 1 तारिक हो, ढाँट्ने दिन परेछ। तर कसलाई ढाँट्नु, हरियो खिचौँ खिचौँ।
मैं भी खिचौँ एक।
किम्बु ए किम्बुको रहेछ।
हरियाली डाँडा। हामी पुग्नुपर्ने छ माथिको डाँडा। कतिखेर पुगिने हो? के छ र मौरी? मेरो प्रिय मित्र हुनुहुन्न होला, त्यही भएर मैले बोलाइनँ।
पत्ता नहीं हमको। गुराँस देखिनु थाल्यो। टमाटर खेती हो यो। अब चाहिँ पुरै उवाला भाइब आउनु थाल्यो, पहाडवाला भाइब आउनु थाल्यो। पहाड होइन, हिमालवाला। यहाँ चाहिँ मेरो बेस्ट फ्रेन्डको घर छ, तर मैले बोलाएन किनभने घरमा छैन होला। अघि मेसेन्जरमा बोलाएको थिएँ, बोलेन, घाँस काट्नु गएर होला। गुराँस देख्नु थालियो। सर त हुनुहुन्न होला। फुल चाहिँ सब साथीको घर मात्र छ, तर साथीहरू नै छैन घरमा जस्तो छ। त्यही भएर म चुपचाप हिँडेँ। फाइनली गुराँस देख्न थालेको। उफ, यहाँदेखि आउँछ असली पहाड। ओए, उमेर वयस आएपछि त सबै आफ्नै आफ्नै लाइफमा व्यस्त। फाइनली हामी बैदे डाँडा, बैदे गाउँ नागिसकियो र यो कुन डाँडा आइयो थाहै छैन। बैदे गाउँ चाहिँ नागिसक्यो अनि त्यसपछि गुराँसहरू अलिअलि देखिनु थालेको छ। अब हामी कन्टार छिर्न लागेको छौँ। अनि बाटो चाहिँ सबै कता हो बाटो?
उभो उभो जता जता छ त्यता त्यतै हो।
अनि बाटो चाहिँ सबै खनी पठाएको रहेछ है। घाम फेरि उस्तै,
फल रहेछ हो।
के साह्रो घाम। यहाँ चाहिँ हाम्रोभन्दा अझै पहाड पर्छ अनि भाइ चाहिँ अर्कै आइरहेछ। बाटोतिरै गुराँस त यहाँ पनि रहेछ त बाटो।
जहाँबाट जाँदा पनि त्यही छिरिन्छ हिँड्न
म यही बाटो गएँ। ब्याग बोकेको छ पछाडि। ब्यागमा के छ भन्नुहुन्छ भने पानी छ अनि मेरै खाटा खुद्रुक सामान छ। वाह, यहाँ त घडेरी पो रहेछ कि क्या हो। अनि मेरो गाउँ चाहिँ ऊ पर देखिरहेछ। हामी छौँ यहाँ। पहिला यस्तो थिएन, अहिले चाहिँ सबै खनेर यस्तो बनाएको रहेछ। विकास हुँदो रहेछ, विकास। लगभग हामी चाहिँ यसरी परिवारै हिँडेको चाहिँ मलाई याद भएअनुसार चाहिँ 15-16 वर्षै भएको थियो होला। हामी सँगै हिँडेको थिएन नि मम्मी, बाबा अनि म कहिले पनि सँगै हिँडेको यस्तो थाहा थिएन। पहिलोचोटि याद छ, 16 वर्षपछि होला सायद यसरी हिँडेको, साइड जुराएर। उफ, अनि हिँड्ने घाममा छ, तर अर्कै फिल भइरहेछ। उफ, ए बाटो त यहीँ घुम्ने रहेछ नि त, यस्तो बाटो बनाएको रहेछ, सबै यसरी बनाएको पो रहेछ। पहिला चाहिँ यहाँ जङ्गलै जङ्गल थियो एकदम, कटुसको बोटै बोट। अहिले चाहिँ रोडै रोड बनाएको रहेछ, कटुसको बोट पनि छैन हौ खासै, छँदै छैन, देख्दिनँ, सबै काटेछ भएको पनि। गुराँस चाहिँ बाटैतिर देखिन थालिसक्यो, तर सबै छिपिसकेछ हौ। यस्तो बनाइसकेको रहेछ यता, देखिँदैछ। म मेरो बुवा चाहिँ पर आउनुहुँदैछ, म चाहिँ अगाडि नै खिच्ने सुरुमा आएछु। बाफ्रे, कस्तो ढिला आउनुभएको। पुरानो बाटो त माथि पो हो कि क्या हो, च्यात्रे पनि फुलेको रहेछ।
आमामामा, गुराँस बाटोभरि झरेको। गुराँस हेर्नलाई आएको, गुराँस त छिपिसक्यो जस्तो छ। गर्मी फेरि यस्तो गर्मी। यहाँ त पुरै टुक्राएछ नि हौ बिचमा।
हिमालहरू देखिरहेको छैन होला।
फाइनली हामी कन्टार डाँडा आइसकेको छ। साँच्चै यता त हिमाल देखिन्थ्यो पहिला त,
आमामामा यो बाटो
स्वालो स्वालो।
तलले हौ यहाँ बस्नु।
हिमालै छैन रहेछ।
आमामा यस्तो बाटो रहेछ गर्मी गरेको आमामा।
तर हामी कन्टार नजाने, हामी जाँदैछौँ लेक गाउँपट्टि। लेक गाउँपट्टि गनारे कि के डाँडा अरे। मम्मा हेर्नु त बाटो, कन्टारको भ्यू डाँडादेखि।
यहाँबाट खिच्नुपर्छ।
बाफ्रे, यहाँको त लुक्सै चेन्ज भएको छ पुरै।
टक्कै नि हौ।
यस्तो त्यहाँ सधैँ यो ठाउँमा हिमाल देखिन्थ्यो, बादलले छेकिदिइहालेछ नि। हिमाल हेर्न निस्केको हामी टुरिस्टहरू।
रेखा आन्टीले चाहिँ खोइ के को औषधि भन्दै थियो अस्ति, मैले बिर्सेँ कि यसको नामै बिर्सेँ यसको।
खोइ के को औषधि हो यो? हो र, अनि यो त बाटोभरि छ त।
रेखा
यहाँबाट राम्रो देखिँदो रहेछ हौ।
रेखा आन्टीले देखाउँदै थियो।
अनि हेर त बाटोभरि के को औषधि रहेछ यो?
के पो भरे बाजेले किन्नुहुन्छ होला।
वाउ,
होइन, पर त राम्रो घर बनाएको छ तिनजना हेर्नु।
भवन होला नि के को।
के को भवन हौ?
खोइ।
पर
वाउ, ए घामले म त काली भयो कि क्या हो। सो हामी आइपुगेको छौँ कन्टार। यो चाहिँ डाँडा हो। किन यस्तो भुइँ देखिएको? हामी आइपुगेको छौँ कन्टार डाँडा। अनि पछाडि देखेको भ्यू चाहिँ कन्टार हो।
ऊ
फ्रन्ट क्यामेरादेखि त राम्रो नदेखिनु पो रहेछ।
ए खाली तल काली खोलामा मखनामा।
अनि ए म किन नराम्रै देखिँदैछु भनेको त ओझेलमा परेर पो रहेछ।
तल आउँछ होइन यतातिर।
सो मम्मी बाबा बस्नुभएको छ यहाँ।
त्यो होइन, त्यो त मदन
अनि हामी चाहिँ शीतलमा हिँड्दा हिँड्दा गर्मी भएर लगभग 2 घन्टा 2.5 घन्टापछि आएको होला हामी यहाँ आइपुग्यौँ होला।
यता उस्तो छ नि त, उता कता बनाएको ए यो डाँडामा कहाँ छ
यस्तो गर्मी छ, टलक्कै घाम छ।
यही हो नि।
अब हामी यहाँ एकछिन बसेर जानेछौँ फेरि यो बाटो उँभो।
कहिले मार्नु छैन नि,
अरू खोइ कहाँ हुन्छ।
अझै भेटिन्छ यता माथितिर थुप्रो पाउँछ भन्दै थियो।
के को औषधि रहेछ? अनि यता यता चाहिँ औषधि
वाचिप्पा बनाउनु हुन्छ अरे
त्यो पर चाहिँ जानु पाए त नास्ता पाइन्छ होला, तर छैन,
पनि पाइँदो रहेछ है, मलाई थाहा थिएन।
पाउँदैन, यो कन्टारमा पाउँदैन।
कोही मनेवारी मात्रै होला चिसोहरू।
त्यो शुक्रबार चाहिँ आशाकोमा पाउँछ।
सो यहाँदेखि उँभो चाहिँ लेक गाउँ पर्छ होला सायद, मलाई पनि थाहा भएन। के साह्रो कराएको किराहरू। यहाँ त चिन्यो भने सबै औषधि नै औषधि छ होला नि।
घुम्ने औषधिहरू पनि भेटिन्छ अरे।
पढेर घुमिँदैन, चिनेको ठाउँमा घुमिँदैन, फेरि नचिनेकोमा फेरि भेट्यो भने हुन्छ नि त्यस्तो
घुमी मरिन्छ है हामी। यो चिज चाहिँ औषधि हुन्छ अरे साथीहरू, के को औषधि हो त्यो चाहिँ थाहा भएन। यो चाहिँ मोमोले भेला पार्नुभएको औषधि हुन्छ भनेर। के होला यो?
वाचिप्पा खाइन्छ।
तितो हुन्छ होला नि। तितो चिज औषधि चाहिँ जहिले तितै हुँदो रहेछ।
औषधि हुन्छ
यता
त्यो पनि भुइँमा भेला पार्नु पर्ने रहेछ।
यता मेरो बुवा
कटुसहरू पनि रहेछ हौ।
कस्तो छ भात मिठो छ तरकारी?
छ नि खाउन चेपाउन अलिकति गरेर ऊ त्यस्तो त्यो दिउँसोबाट यसो यसो चोखा है, त्यसको पिउँछ।